यदि कोही मान्छे मृत्युपछि पनि भ्रष्टाचारी ठहरिन्छ भने उसलाई च्यानबाट ल्याएर भए पनि कारवाही गर्नुपर्छ भन्ने नियम बनाएर जानुपर्छ। भनेर च्यानबाट कसैलाई उठाएर ल्याउने ठाउँ त नभेटिएला, तर उसका छोरा होलान्, उसका श्रीमती होलान्, त्यो भ्रष्टाचारको सम्पत्तिबाट चयन गरेर बसेका होलान्, तिनीहरूबाट पनि थुतेर ल्याएर चाहिँ हामीले असुली गर्नुपर्छ भन्न खोजेको। भ्रष्टाचार जसले गरेको जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनुपर्छ। देश चलाएर बसेको छु भन्नेहरू सुध्रिने कुनै लक्षण छैन मात्र होइन, उनीहरूले लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाएर बसिराखेका छन्। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी मानिसहरूलाई कति वर्ष जिम्मा दियो भने चाहिँ देश बन्छ होला त? यिनीहरूलाई एक वर्ष दुई वर्ष होइन, बाँचुन्जेल सत्तामा बस्ने हामीले चाहिँ जिम्मेवारी दियौँ, सत्ता चलाउने जिम्मेवारी दियौँ भने पनि यो देश बन्नेवाला छ। तपाईँलाई देश बर्बाद गर्ने छुट छैन। यहाँ एमालेकै कोही साथीले मेरो कुरा सुन्दै हुनुहुन्छ भने पनि एमालेकै साथीले भन्न सक्नुहुन्छ केपी ओली तपाईँले भोट दिएर भएको प्रधानमन्त्री हो। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रभित्रै सबै धर्महरूको संरक्षण हुन्छ, सम्मान हुन्छ। कृषकको नाममा, कृषिको नाममा यो गणतन्त्रवादीहरूले लुटतन्त्र मचाए, लुटपाट मचाए। तपाईँहरूले सुन्नु भएको छ, गएको 5 वर्षमा केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय तहको त अलगै छ, केन्द्र सरकारले मात्रै 1 खरब 7 अरब कृषि अनुदान वितरण गरेको छ। जब यो काङ्ग्रेस एमाले माओवादीहरूको हातमा देश पर्यो, देशका उद्योग धन्दाहरू समाप्त भए, हामीले युवा बेचेर मात्रै घर जीविका चलाउनु पर्ने अवस्था भयो र दक्षिणपट्टि नेतृत्व पनि परिवर्तन भयो। दक्षिणका 1 अरब हिन्दूहरूलाई एकचोटि मुक्तिनाथ, पशुपतिनाथ, देवघाट र जानकी मन्दिरको दर्शन नगरिकन जीवन पूर्ण हुँदैन भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने यसरी नवलपरासी भैरवा हुँदै लहरै त्यो सिमानातिर राजाको पालामा दर्जनौँ उद्योगहरू किन खोलियो होला?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
जय सियाराम। यस विरोध सभाका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी मध्य प्रदेशका अध्यक्ष भरत गिरीजी, श्रद्धेय पूर्व अध्यक्षज्यू, पार्टीका उपाध्यक्षजीहरू, उपस्थित सबै नेता साथीहरू, मेरा अत्यन्तै प्रिय मधेसवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू र उपस्थित अन्य महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशभर आन्दोलनको रूपमा यस प्रकारका सभाहरू गरिराखेको छ। हाम्रो कार्यक्रमको मूल उद्देश्य भनेको देशको अवस्था ठिक भएन र यो अवस्था ठिक नहुनमा मूल रूपमा अहिलेको नेतृत्व अनि अहिलेको नेतृत्व मात्र होइन, अहिलेको नेतृत्वले ल्याएको व्यवस्था पनि दोषी छ। त्यसकारण कुनै मान्छे फेर्ने कुरा मात्र होइन, यो अवस्था फेर्न हामीले यो व्यवस्था पनि फेर्नुपर्ने भएको छ। त्यसकारण अवस्था बदल्न व्यवस्था बदलौँ भनेर सबै प्रदेशहरूमा यस प्रकारको जागरण सभाहरू गर्ने क्रममा आज छैटौँ प्रदेश सभाको रूपमा तपाईहरूको यो ऐतिहासिक र धार्मिक नगरी जनकपुरमा आएर तपाईहरूसँग भेटघाट गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। आज जुन किसिमको मधेसमा पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानको कार्यक्रममा यो अपार सहभागिता रह्यो, त्यसका लागि म सबभन्दा पहिले आयोजकहरू र तपाईँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू तपाईँहरू आफूले बुझ्नु भएको छ, धेरै कुराहरू तपाईँहरूले पूर्ववक्ता साथीहरूबाट सुन्नु भएको छ र कति कुरा हामीलाई तपाईँहरूले विभिन्न सञ्चार माध्यमबाट सुन्नु भएको छ र बुझ्नु भएको छ। म आज तपाईँहरूलाई भन्न चाहन्छु, देश आज आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले र वैदेशिक सम्बन्धका दृष्टिकोणले सबै हिसाबले चौपट अवस्थामा छ मात्र होइन, हामी जनताले समयमै दबाब सिर्जना गर्न नसक्ने हो भने देश एउटा असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ। तपाईहरूले यसो देख्दाखेरि सबै चिज सामान्य जस्तो देख्नुहुन्छ, किनभने हामीले हाम्रै आँखाले 10 वर्षे हामीले कस्तो कस्तो घटनाहरू देख्यौँ कि एउटा भाइले दाजु मारेको हेऱ्यौँ, एउटा छिमेकीले अर्को छिमेकी मारेको हेऱ्यौँ, हाम्रै आँखा अगाडि रगतको खोला बगेको हामीले देख्यौँ। त्यो सबै हेर्दाखेरि अहिले त के भएको छ र ठिकै छ नै जस्तो हामीलाई लाग्छ। तर नराम्रो हुनु, खराब हुनु भनेको रगत बग्नु मात्र होइन रहेछ। अहिले म भन्छु, हाम्रो आँखाले रगत बगेको नदेखे पनि, अहिले कहीँ मारामार काटाकाटको स्थिति नभए पनि देशको स्थिति हाम्रो समयकै सबभन्दा खराब स्थिति छ र हामी हाम्रो समयकै खराब अवस्थामा छौँ। अहिले तपाईँ भन्नुहोस्, देशको राजस्वले अथवा देशले जति पैसा उठाउँछ राजस्व, त्यसले कर्मचारीलाई र नेताहरूलाई तलब भत्ता खुवाउन पुग्दैन। कर्मचारी र नेतालाई तलब भत्ता खुवाउनको लागि हरेक महिना राज्यले ऋण लिनुपर्ने अवस्था छ। भनेपछि सरकारले देशको अर्थतन्त्र जतिसुकै राम्रो छ भने पनि देशको अवस्था के छ भन्ने कुरा यही कुराले देखाउँछ। जब हाम्रो आम्दानीले हाम्रो साधारण खर्च पुग्दैन भने देशको अवस्था कसरी ठिक छ? यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि अथवा यो संविधान जारी हुनुभन्दा अगाडि देशको ऋण 6 खरबमा थियो। आज देशको ऋण कति पुग्यो तपाईलाई थाहा छ? अथवा 72-73 मा, आर्थिक वर्ष 72-73 मा हाम्रो राष्ट्रिय ऋण 6 खरब 15 अरब थियो। अहिले यहाँ आइपुग्दाखेरि हाम्रो राष्ट्रिय ऋण 26 खरब 76 अरबमा पुग्यो। भनेपछि कल्पना गर्नुहोस् देश कतातर्फ गइराखेको छ। भनेको उहिले राजाको पालादेखि 72-73 सम्म समग्र राष्ट्रको ऋण 6 खरबमा थियो, अहिले 27 खरब पुग्न लाग्यो। आज त्यो ऋणलाई हाम्रो जनसङ्ख्या सँग भाग लगाउने हो भने हामी प्रत्येक नेपालीको टाउकोमा 91,000 भन्दा बेसी ऋण छ भनेको त्यो 1 लाख पुगिसकेको हुनेछ केही दिनभित्रैमा। किनभने हरेक महिना ऋण नलिकन तलब भत्ता खुवाउन सक्ने अवस्था छैन। आज देश अर्थतन्त्रको हिसाबले, आर्थिक हिसाबले काली लाग्दो अवस्थामा पुगेको छ भने अर्कोतर्फ देश चलाएर बसेको छु भन्नेहरू सुध्रिने कुनै लक्षण छैन मात्र होइन, उनीहरूले लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाएर बसिराखेका छन्। तपाईँहरू जिउँदो साक्षी हो, 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र बनियो, त्यहाँदेखि अलिकति पछि लोकतन्त्र भन्न थाले यिनीहरूले, अनि अहिले गणतन्त्र भन्छन्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने पनि पार्टी तिनै छन्, नेता पनि मरेर गएका मान्छेदेखि बाहेक तिनै छन्। यो 35 वर्षको समयमा राजा ज्ञानेन्द्रको पुग नपुग 1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरू सत्तामा छन्। आज देश कहाँ पुग्यो? आज हाम्रा युवाहरू वैदेशिक रोजगारीमा नहुने हो र उनीहरूले कमाएर नपठाउने हो भने गाउँघरमा दसैँ तिहार जस्ता चाडपर्वहरू आउनेवाला थियो। आज उनीहरूको पैसा नआउने भएको भए यहाँका पसलहरू चल्नेवाला थिए। तपाईँ कल्पना गर्नुहोस्, गाउँमा ग्यास चुल्हाहरू बल्नेवाला थियो। आज देश युवा बेचेर चलेको छ। कल्पना गर्नुहोस्, हाम्रो युवाहरू वैदेशिक रोजगारीमा नहुने भए देशको अवस्था के हुन्थ्यो होला? यहाँ मान्छेले मान्छेलाई खानुपर्ने स्थिति आउँथ्यो। राज्यले भनेको छ 60 लाख युवाहरू त वैदेशिक रोजगारीमा छन् भन्छ। 3 करोड जनसङ्ख्या नपुगेको देशको 60 लाख युवाहरू वैदेशिक रोजगार विभागमा नाम लेखाएर गएका छन् भने त्यो वैदेशिक रोजगार विभागमा नाम नलेखाएर श्रम स्वीकृति नलिएर गएका मानिसहरूको सङ्ख्या पनि त्यतिकै हिसाबले छ भने करोडौँ युवाहरू आज विदेशमा छन्। तिनीहरू सबै यहाँ आउनु हो भने के हुन्थ्यो होला त स्थिति? त्यसकारण अब हामीले सोच्ने बेला आएको छ। अब देशले एउटा परिवर्तन खोजेको छ मात्र होइन, देशलाई एउटा परिवर्तन दिन अपरिहार्य भएको छ। हामीले अब पनि जागेनौँ, अब पनि हामीले विकल्पतर्फ अग्रसर भएनौँ भने मैले भन्छु देश बर्बाद गर्ने काममा हामी पनि सहभागी भएको ठहरिन्छ। हामी सबलाई थाहा छ, यो राप्रपाको समर्थनमा आएका मानिसहरूलाई मात्र होइन, राप्रपाको कार्यकर्तालाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र अन्य मधेस केन्द्रित दलमा रहेका नेताहरू सबलाई थाहा छ। अहिलेको नेतृत्वमा रहेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी मानिसहरूलाई कति वर्ष जिम्मा दियो भने चाहिँ देश बन्छ होला त? यिनीहरूलाई 1 वर्ष 2 वर्ष होइन, बाँचुन्जेल सत्तामा बस्ने हामीले चाहिँ जिम्मेवारी दियौँ, सत्ता चलाउने जिम्मेवारी दियौँ भने पनि यो देश बन्नेवाला छ? कुनै काङ्ग्रेस, एमाले, माओवादीले भन्न सक्छ कि केपी ओलीलाई 5 वर्ष दियो भने चाहिँ यो देश बन्छ भनेर? कि शेरबहादुर देउवालाई दियो भने बन्छ? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ? यिनीहरूलाई जति दिन हामीले सत्तामा राख्छौँ, जति दिन देश चलाउन दिन्छौँ, एक दिन मात्रै पनि बेसी हामीले तिनीहरूलाई समर्थन गर्छौँ भने एक दिन बेसी देश बर्बाद गर्न हामीले पनि सहयोग गरेको हुन्छ। त्यसकारण हामी हरेक नेपाली नागरिकले अब महसुस गर्नु पर्यो र हामीले आफूमा एउटा जागरण ल्याउनु पर्यो। हाम्रो पुस्ता त बर्बाद भयो, तर हामीले आउने पुस्तालाई बर्बाद हुन दिनु हुँदैन।
हामीलाई आफू बिग्रने छुट छ, तपाईलाई तपाईँ बिग्रने छुट छ, तर तपाईलाई तपाईको भावी सन्ततिको भविष्य बिगार्ने छुट छैन, तपाईलाई देश बर्बाद गर्ने छुट छैन। आज त्यही बिन्दुमा हामी आइपुगेका छौँ। आज यिनीहरू सत्तामा कसको बलले पुग्यो? तपाईकै मतले पुग्यो, तपाईकै भोटले पुग्यो। यो जनकपुर हिन्दुत्व प्रबल रूपमा जागेको ठाउँ, सीता माताको जन्मभूमि, तपाईहरू हिन्दुत्वमा विश्वास गर्नुहुन्छ। पाइला पाइलामा मन्दिरहरू छन्, अनेक पीठहरू छन्, तर तपाईले दिएको मत त्यो चाहे त्यो काङ्ग्रेसलाई दिनुभएको होस्, एमालेलाई दिनुभएको होस्, माओवादीलाई दिनुभएको होस्, अथवा अरू मधेस केन्द्रित राजनैतिक दल जसपा, लोसपा, जनमत के के भन्ने पार्टीहरू हुन्, ती जसलाई दिनुभयो, तपाईको मत उहाँ गएर तपाईको धर्मको विरुद्ध प्रयोग भएको छ, धर्मनिरपेक्षताको पक्षमा प्रयोग भएको छ। त्यसकारण अब तपाईहरूलाई हामी जगाउन आएका छौँ र अपिल गर्न आएका छौँ कि अब हामीले हाम्रो मत सच्याउने मात्र होइन, त्यो चुनाव आउनुभन्दा अगाडि अब हामीले एउटा जनदबाब सिर्जना गरेर देशमा एउटा परिवर्तन ल्याउनु पर्ने बेला भएको छ। अबको परिवर्तन भनेको अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने। अघि पनि साथीहरूले तपाईहरूलाई सोधिराख्नु भएको थियो, तपाईहरूले बुढापाकाले दर्जनौं पटक भोट हालिसक्नुभयो होला, कति युवाहरूले पहिलोचोटि भोट हाल्नुभएको होला, तर तपाईहरूमध्ये कसैले आफ्नो देशको प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? कसैले प्रधानमन्त्री चुन्नु भएको छ भने अहिले केपी ओली देशको प्रधानमन्त्री हो कि एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री हो भन्दा अहिले एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री जस्तो हुनुहुन्छ। यहाँ एमालेकै कोही साथीले मेरो कुरा सुन्दै हुनुहुन्छ भने पनि एमालेकै साथीले भन्न सक्नुहुन्छ केपी ओली तपाईँले भोट दिएर भएको प्रधानमन्त्री हो? होइन। अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर गएको मान्छे देशको प्रधानमन्त्री हुने व्यवस्था छ, जसले गर्दाखेरि प्रधानमन्त्रीले देशको चिन्ता होइन एउटा सानो निर्वाचन क्षेत्रको चिन्ता लिन्छ। केपी ओलीले अलिकति मौका पाए आफ्नै क्षेत्रमा टावर बनाउने, विदेश जाँदा माग्नु पर्यो भने पनि आफ्नै क्षेत्रको लागि रङ्गशाला माग्ने। अस्ति भर्खर चीन जानु भएको थियो। देशको प्रधानमन्त्रीले त देशको पिर लिएर देशको माग लिएर जानु पर्यो नि, तर उहाँले चीनसँग के माग्नुभयो? झापा 5मा एउटा रङ्गशाला बनाइदिनु पर्यो भनेर चीनसँग माग्नुभयो। कर्णालीको जनता, मधेसको जनता मरोस् कि बाँचोस् त्योसँग केही मतलब छैन। झापा 5को जनता खुसी भए पुग्यो, अर्कोचोटि त्यहाँबाट जित्न पाए पुग्यो। मधेसबाट जितेर जाने, कर्णालीबाट जितेर जानेहरू जसरी जितेर जाउन्, जितेर जानेलाई मिलाउन पाए भइहाल्यो माथि। जनता किन मिलाउनु पर्यो, जनता किन खुसी पार्नु पर्यो? अहिलेको व्यवस्था त्यस्तो छ। त्यस कारणले हामीले भनेको छौँ देश पुरै एउटा निर्वाचन क्षेत्र जस्तो हुनु पर्यो र देशभरिको जनताले आफ्नो प्रधानमन्त्रीलाई भोट हाल्ने व्यवस्था हुनु पर्यो। जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था भइसकेपछि, देशै एउटा निर्वाचन क्षेत्र भइसकेपछि ककललाई किन्ने भन्ने कुरा पनि हराउँछ, भोट किनेर जित्ने भन्ने कुरा पनि अलिकति सम्भावना कम भएर जान्छ। नत्र भए त अहिले एउटा सानो क्षेत्रमा जे जे गर्नुपर्ने त्यही त्यही गरिराखेका छन्, तपाईँहरूलाई थाहा छ। चुनाव आएपछि खसी बोका सकिन्छन्, ब्रोइलरको कुखुरा रित्तिन्छ, राँगाहरू सिद्धिन्छन्, सुँगुरको खोरहरू रित्तिन्छ।
त त्यो चिजको अन्त्य हुनको लागि पनि देश एउटा सिँगै निर्वाचन क्षेत्र बनाउनुपर्छ र प्रधानमन्त्रीलाई कर्णालीको जनता देखे पनि, कचन कवलको जनता देखे पनि, जनकपुरको जनता देखे पनि मेरो जनता हो भन्ने व्यवस्था हामीले निर्माण गर्नुपर्छ। पहिले त झापा 5 को कुनै व्यक्ति र झापा 4 को कुनै व्यक्तिले सँगै चिट पठायो भने पनि 4 कोले भेट्न पाउँदैन, 5 कोले पहिले भेट्न पाउँछ। त्यसकारण निर्वाचनमा आमूल परिवर्तन गर्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। पूर्ण समानुपातिक संसद हुने, सांसदले मन्त्री हुन नपाउने व्यवस्था ल्याउनुपर्छ। सांसदले मन्त्री नै हुन नपाउने भएपछि, सांसदले ऐन कानुन मात्रै बनाउने जिम्मेवारी लिनुपर्ने भएपछि अनि सांसदले नेतालाई पैसा खुवाएर टिकट किन्न कोही हिँड्छ? सांसद हुन कसैले सुँगुर बाख्रा खुवाउँदै हिँड्छ? गोजीमा पैसा हाल्दै हिँड्छ? जब भोट किन्नु पर्दैन, जब नेता किन्नु पर्दैन, योग्यता क्षमताको आधारमा मान्छे सांसद हुन पाउँछ र ऐन कानुन बनाउने काममा बस्नुपर्छ, मन्त्री हुन पाइँदैन भनेपछि बल्ल भ्रष्टाचारको अन्त्यको एउटा सिलसिला सुरु हुन्छ। नत्र भए अहिले जनता किनेर भोट जितेर जानुपर्ने, फेरि नेतालाई पैसा बुझाएर मन्त्री हुनुपर्ने, अनि मन्त्री भएपछि अस्ति खर्च गरेको उठाउनु पनि पर्यो, अरू 5 वर्षपछि खर्च गर्ने पनि जुटाउनु पर्यो, अनि भ्रष्टाचार नभएर के हुन्छ? अहिले भइराखेको त्यही छ। त्यसकारण देश पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो अथवा संसद पूर्ण समानुपातिक हुनु पर्यो त सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेर हामीले प्रस्ताव गरेका छौँ। अब देश त्यही बाटोमा जानुपर्छ। प्रदेश खारेज हुनु पर्यो। नेपाल जस्तो सानो देश जहाँ जनप्रतिनिधिको सङ्ख्या 36,000 भन्दा बेसी छ, वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिसम्म मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष सम्मलाई राज्यले आजीवन तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। तपाईहरुलाई थाहा छ कि छैन, ऋण कुन दरले बढ्यो भन्ने कुरा अघि मैले भनिसकेँ। कर पनि यो गएको 10 वर्षमा यति बढेको छ, त्यो कर तिर्नेहरूलाई थाहा छ, जसले कर तिर्न परिराखेको छ उनीहरूलाई थाहा छ कि हाम्रो जीवनकै र नेपालको इतिहासकै सबभन्दा महँगो कर अहिले हामीले तिरिराखेका छौँ। अहिले हामी हाम्रो छरछिमेकमा सबैभन्दा धेरै महँगो कर उठाउने देशमध्ये पर्छ। यति महँगो कर तिरेर विदेशीसँग यति धेरै ऋण लिएर अहिले वडा सदस्यदेखि लिएर यो पूर्व पदाधिकारीसम्मलाई हामीले जुन तलब भत्ता खुवाइराख्नुपर्ने परिस्थिति छ, यो रहिराखेसम्म देशको अर्थतन्त्र कुनै पनि हालतले लिकमा आउँदै आउँदैन। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गर्नुपर्छ। त्यो क्रममा सबभन्दा पहिले प्रदेश तह खारेज हुनुपर्छ। केन्द्रमा पनि त्यो राष्ट्रिय सभाको औचित्यमाथि पनि अहिले अब प्रश्न उठ्न थालिसकेको छ। त्यसको पनि खास काम देखिन छोडेको छ। सैद्धान्तिक रूपमा त्यसको महत्त्व थियो, अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यसको महत्त्व थियो, तर नेपालमा अहिले त्यसको प्रयोग र कार्यान्वयनलाई हेर्दाखेरि त्यो पार्टीमा रिसाएका, चुनाव हारेकालाई थन्काउने ठाउँको रूपमा त्यसलाई प्रयोग गरियो। त्यसकारण अब त्यसको औचित्य समाप्त भइसकेको छ। त्यसकारण त्यो पनि चाहिँदैन। जिल्ला समन्वय समिति किन चाहियो? स्थानीय तहमै पनि यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या किन चाहियो? स्थानीय तहहरूको सङ्ख्या पनि घटाउनु पर्यो, जनप्रतिनिधिहरूको सङ्ख्या पनि घटाउनु पर्यो, स्थानीय तहलाई शक्तिशाली बनाउनु पर्यो, प्रदेश हुँदै घुमेर आउने पैसा सिधै स्थानीय तहमा पठाउनु पर्यो। तर स्थानीय तहमा अहिले जुन प्रकारको लुटमार चलिराखेको छ त्यसलाई अनुगमन गर्ने व्यवस्था पनि बलियो बनाउनु पर्यो। त्यसकारण केन्द्र होस्, बलियो स्थानीय तह होस्। अब काठमाडौँले केन्द्रले झापालाई पठाउने पैसा, अथवा म हल्दीबारी भन्ने गाउँपालिकाको मानिस हुँ, त्यो हल्दीबारी गाउँपालिकालाई पठाउने पैसा विराटनगर पठाएर अनि विराटनगरले फेरि जिल्लाको एउटा अड्डालाई पठाएर घुम्दै किन आइराख्नु पर्यो? सिधै पालिकामा जाने व्यवस्था र पालिकाले कार्यान्वयन गर्न पाउने व्यवस्था निर्माण गर्नु पर्यो। र त्यस कारणले केन्द्र होस्, बलियो स्थानीय तह होस्, प्रदेश खारेज होस् भन्ने हुन्छ। कति मानिसहरूले मलाई भन्छन्, ए मधेसमा गएर त सङ्घीयता अथवा प्रदेशको विरोध गर्नु हुँदैन है भनेर भन्छ। सुरु सुरुमा मधेसलाई पनि लाग्यो होला यो सङ्घीयता भन्ने चिज त हाम्रो सबै बिमारको औषधि हो, यसले शिलाजितले जस्तै काम गर्छ भन्ने ठानेको थियो होला, मधेसलाई भ्रम थियो पनि होला। तपाईहरुले चोक बजारमा देख्नुहुन्छ नि, त्यो सिटी बजाएर औषधि बेच्ने मान्छे भेटिन्छ नि, पहिले पहिले धेरै भेटिन्थ्यो, अहिले चाहिँ कम भेटिन्छ। त्यो मान्छेले एउटै चिज, पेट दुख्यो भन्नेलाई पनि त्यही दिन्छ, टाउको दुख्यो भन्नेलाई पनि त्यही दिन्छ, गोडा दुख्यो भन्नेलाई पनि त्यही दिन्छ कि मानव उसँग भएको औषधि यस्तो चिज हो सबै बिमारको लागि हुन्छ। सङ्घीयता त्यसरी नै प्रचार गरियो र सबभन्दा मधेसको लागि सङ्घीयता प्रचार गरियो। सङ्घीयताका लागि मधेसका 117 जना नौजवानहरूले शहादत प्राप्त गरे। तर आज देशमा सङ्घीयता प्रारम्भ भएको यति वर्षभित्र मधेसले के पायो? कोही मधेसी जनता भन्नुहुन्छ के मधेसले के पायो? छुट्टै कुरा, हिजो के पाएको थिएन अहिले छुट्टै के पाउनुभयो छ? त्यस्तो केही कसैले हात उठाएर भन्नुहुन्छ? हो, हामीले यो चिज पनि हेऱ्यौँ। सङ्घीयता सबै बिमारको औषधि होइन रहेछ मात्रै होइन, यो देशको अर्थतन्त्रलाई कमजोर पार्ने, देशलाई आर्थिक रूपमा पनि टाट पल्टाउने एउटा अस्त्र रहेछ। तपाई हामी सदियौँदेखि मिलेर बसेका मानिसहरूलाई छुटाउने र हामी बीचमा विवाद ल्याउने र विभाजन ल्याउने एउटा अस्त्र रहेछ, बरु त्यो कुरा प्रमाणित भयो। यही सङ्घीयताको नाममा हामीले हाम्रै दाजुभाइलाई विभेद गरेनौँ। यही हामी रङको नाममा विभाजित भयौँ कि भएनौँ? यही रङवाला मान्छे हो जसले गर्दाखेरि हामी यहाँ पछाडि पऱ्यौँ, यसलाई खेदौँ भनेर हामीले खेद्यौँ होइन। तर अहिले के पायौँ? यो सङ्घीयता भन्ने त केही दर्जन मान्छेहरूको लागि रहेछ। मधेसको नाममा भएको आन्दोलनमा 117 जना नौजवानहरूले शहादत प्राप्त गरिसकेपछि भनेको 2065 सालदेखि अहिलेसम्म 5 दर्जनभन्दा बेसी मानिसहरू मधेसको नाममा मन्त्री भएका छन्। एउटा मान्छे 6 चोटिसम्म मन्त्री हुने मौका प्राप्त गरे, प्रधानमन्त्री भए, उप प्रधानमन्त्री र सबै मन्त्रालयको नेतृत्व गर्ने मौका मधेसले प्राप्त गर्यो। तर यत्रो मौका पाउँदाखेरि मधेसमा एउटा राम्रो अस्पताल किन खुलेन? मधेसमा एउटा नमुना लायक शिक्षालय किन खुलेन? मधेसमा 1000 मान्छेले काम गर्ने नयाँ उद्योग किन खुलेन? बरु अब म यहाँ मधेसमा आएर हाम्रो कुरा काटेर गयो अरे भन्ने होला भनेर म यहाँ अड्किराखेको छु। साथीभाइ भेटघाट हुन्छ होइन, किन गाली गर्नुभएको भन्ला, तर केही मानिसले काठमाडौँमा घर बनाउन पाए होला, केही मानिसको आर्थिक समृद्धि भयो होला मधेसको नाममा। तर मधेस जहाँको तहीँ छ मात्र होइन, मधेस थप बर्बाद भएको छ। आज मानव विकास सूचाङ्कमा कर्णालीभन्दा तल किन हुनु पर्यो? मधेसका जिल्लाहरू कर्णालीका जिल्लाहरूभन्दा तल किन हुनु पर्यो? र किन मानव विकास सूचाङ्कमा सुधार हुन सकेन? अहिले पनि मधेसका विद्यालयहरूमा विद्यार्थीहरूले स्कुल जाँदाखेरि आफू बस्नको लागि बोरा बोकेर जानुपर्ने स्थिति किन रह्यो? तपाईँहरू सब साँची हुनुहुन्छ। त्यसकारण म भन्छु, यो सङ्घीयता जसरी वरदान ठानिएको थियो त्यो अभिशाप भएर आएको छ। त्यसकारणले यो खारेज हुनुपर्छ। त्यसै गरेर नेपालको एकता र पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ। हिन्दू राष्ट्र हुँदाखेरि कसैले दुखी हुनुपर्ने, कसैले चिन्तित हुनुपर्ने कुरा छैन। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। यो हिन्दू राष्ट्र, हिन्दुत्व भन्ने कुरा नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। कुनै जात विशेषले मान्ने धर्मको मात्रै कुरा भएको भए म लिम्बूको छोरा किराँत धर्म मान्ने मान्छे, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, म किन हिन्दू धर्मको कुरा गरेर हिन्दू राष्ट्रको कुरा गरेर हिँडेको छु? त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्रभित्रै सबै धर्महरूको संरक्षण हुन्छ, सम्मान हुन्छ र देशमा धार्मिक द्वन्द्वको सम्भावना टरेर जान्छ। विदेशीहरूले योजनाबद्ध ढङ्गमा नेपालको धार्मिक सहिष्णुतालाई समाप्त गर्ने र नेपालमा धार्मिक द्वन्द्व विस्तार गर्ने योजना बनाएर धर्मनिरपेक्षता लादेको रहेछ भन्ने कुरा त हिजो अस्ति भर्खर प्रष्ट भयो, जुन कुरा त हामीले पहिलेदेखि भनिराखेका थियौँ। तर अस्ति भर्खरै अमेरिकाको एकजना सांसद, सभामुख र हुँदै हुँदै राष्ट्रपति ट्रम्पसम्म आइपुग्दाखेरि नेपालमा धर्मान्तरणको लागि, सङ्घीयता प्रवर्धनको लागि कसरी खर्च भएको रहेछ, कसरी हामीमाथि विदेशीहरूले चलखेल गरेको रहेछन् भन्ने कुरा त सार्वजनिक भइसकेको छ। त्यसकारण अब हामीले हिजो भएका गल्ती, कमी कमजोरीहरू सच्याएर अब देशलाई एउटा बाटोमा लानुपर्नेछ। भ्रष्टाचार जसले गरेको भए पनि, जसले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था हुनुपर्छ। काङ्ग्रेस एमालेहरू चाहन्छन् कि हामी बाँचुन्जेल सत्तामा बसेर जाउँ र हामीलाई कसैले पनि हिजो गरेको भ्रष्टाचारको बारेमा कारवाही गर्न नसकोस् र कारवाही गर्न नसकोस्, त्यसका लागि ऐन कानुनमै व्यवस्था गरेर जाउँ भनेर उनीहरूले 5 वर्षभित्र भनौँ न, कसैले आफ्नो पदमा जिम्मेवारीमा बसेर काम गर्दा भ्रष्टाचार गरेको छ भने 5 वर्षपछि उजुरी गर्न नपाउने, 5 वर्षभित्रैमा उजुरी गर्नुपर्ने भन्ने कानुन ल्याउन लागेका थिए। अस्ति हामीले विरोध गऱ्यौँ, त्यसबाट सरकार पछि हट्न बाध्य भयो। तर उनीहरूको नियत के रहेछ कि कानुनमै त्यस्तो व्यवस्था गर्ने अनि भ्रष्टाचारको कारवाहीबाट जोगिने। हामी चाहन्छौँ भ्रष्टाचार जसले गरेको, जसले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। यदि कोही मान्छे मृत्युपछि पनि भ्रष्टाचारी ठहरिन्छ भने उसलाई च्यानबाट ल्याएर भए पनि कारवाही गर्नुपर्छ भन्ने नियम बनाएर जानुपर्छ भन्ने पक्षमा हामी छौँ। भनेर च्यानबाट कसैलाई उठाएर ल्याउने ठाउँ त नभेटिएला, तर उसका छोरा होलान्, उसका श्रीमती होलान्, त्यो भ्रष्टाचारको सम्पत्तिबाट चयन गरेर बसेका होलान्, तिनीहरूबाट पनि थुतेर ल्याएर चाहिँ हामीले असुली गर्नुपर्छ भन्न खोज्या। भ्रष्टाचारबाट मरेर गएपछि पनि उन्मुक्ति नपाउने व्यवस्था मिलाउनुपर्छ र अब देशलाई नयाँ बाटोमा लानुपर्छ भनेर हामी हिँडेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, अरूले गरेनन् भन्ने मात्र होइन, यो देशलाई बनाउन सकिन्छ, गर्न सकिन्छ भनेर हामी तपाईँहरूको बिचमा आएका छौँ। हामीले ठिक नियतका साथ, इमान्दारिताका साथ हामीले काम गऱ्यौँ भने 5-10 वर्षभित्रमै यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हाम्रा युवाहरूले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, हाम्रो देश नबन्ने भन्ने कुनै कारण छैन। हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि र अहिले विकसित भइराखेको सूचना प्रविधिको उपयोग गरेर हामीले हाम्रो देशलाई बनाउन सक्छौँ। हाम्रा संसारमा छरिएर रहेका सबै युवाहरूलाई यहीँ फर्काएर ल्याएर सबैलाई रोजगारी दिन सकिन्छ भनेर म गफ लाउँदिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। हामीसँग अहिले बिजुली 3500 मेगावाट मात्रै उत्पादन भएको छ, तर हाम्रो बिजुलीको उत्पादन क्षमता झन्डै 1 लाख मेगावाटको छ। हामीले त्यसको आधा मात्रै हामीले उत्पादन गर्यौँ अथवा अरू 10,000 मात्रै हामीले थप गर्न सक्यौँ भने आज हाम्रो गाडीहरू पेट्रोल डिजेलले होइन, बिजुलीले चल्न थाल्छ, हाइड्रोजनले चल्न थाल्छन्। हाम्रो चुलामा ग्यासले होइन, बिजुलीले भात पाक्न थाल्छ। हामी 2000 को ग्यासले जति भात पकाउँछौँ त्यति 1000 को बिजुलीले पकाउने दिन आउँछ। हाम्रो खेतमा बिजुली पुग्नेछ, सिँचाइको समस्या समाधान हुनेछ, हाम्रो कृषि आधुनिकीकरणतर्फ जानेछ। हामीले यहाँ लगानी गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्ने, निर्यातमूलक उद्योग स्थापना गर्ने विदेशी लगानीकर्ताहरूलाई संसारको सस्तोमा बिजुली दिनेछौँ। संसारभरका लगानीकर्ताहरू यहीँ आउनेछन्। हामीले हेर्दा हेर्दै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाउँछौँ। यहीँ नजिकमा नवलपुरमा 50 वर्षको लागि नेपाललाई पुग्ने फलाम खानी पत्ता लागिसकेको छ। हाम्रो देशमा उद्योग धन्दाहरू सुरु हुनेछन्, मल कारखाना यहीँ स्थापना हुनेछ। हाम्रो बिजुली हामीले उपयोग गर्छौँ र हाइड्रोजनमा परिणत गरेर संसारभरि निर्यात पनि गर्छौँ। जसरी अरबका नागरिकहरू पेट्रोलियम पदार्थका कारण धनी भएका छन्, हाम्रा नेपालीहरू बिजुलीको कारण धनी हुनेछन्, बिजुलीको कारण संसारका मालिक हुनेछन्। त्यो दिन नेपालमा आउँछ र त्यो सम्भावना छ। त्यो नभएको एउटै मात्रै कारण हो अहिलेको बेइमान नेतृत्व र तिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व पनि फेर्नु पर्यो, यो व्यवस्था पनि फेर्नु पर्यो। आज हामी 60% मानिसहरू कृषिमा संलग्न छौँ। अघि तपाईँहरूले हात उठाइराख्नु भएको थियो, यहाँ आएका 100% मानिसहरू कृषिमा संलग्न हुनुहुन्छ। 60% मानिसहरू कृषिमा संलग्न छौँ। तर यति धेरै मानिसहरू खेती किसानीमा संलग्न हुँदा पनि हाम्रो उत्पादनले खान पनि पुग्दैन। अहिले पनि फलफुल, तरकारी र खाद्यान्न गरेर कृषिजन्य पदार्थहरू खरबौँको हामीले आयात गर्नु परिराखेको छ। तर इजरायल जस्तो देश जसको जनसङ्ख्या सानो छ, युद्धग्रस्त देश हो, त्यो देशले खाद्यान्न निर्यात गर्छ, कृषिजन्य पदार्थ निर्यात गर्छ। 3% कृषिमा संलग्न भएको देशले कृषिजन्य वस्तुहरूको निर्यात गर्छ, 60% कृषकहरू भएको देशले आयात गर्छ। भनेपछि कहाँ कमजोरी भयो भन्दा हाम्रो कृषि यान्त्रिकरण हुन सकेन, आधुनिकीकरण हुन सकेन, कृषिले प्राथमिकता प्राप्त गर्न सकेन, कृषकहरूको सम्मान हुन सकेन। मात्र होइन, कृषकको नाममा, कृषिको नाममा यो गणतन्त्रवादीहरूले लुटतन्त्र मचाए, लुटपाट मचाए। तपाईँहरूले सुन्नु भएको छ, गएको 5 वर्षमा केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय तहको त अलगै छ, केन्द्र सरकारले मात्रै 1 खरब 7 अरब कृषि अनुदान वितरण गरेको छ। तपाईँहरू यति धेरै किसानहरू हुनुहुन्छ, तपाईँहरूले यो 5 वर्षमा कृषिमा कति हजार अनुदान पाउनुभयो? अनुदान पाउने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। कसैले पाउनु भएको छ? भनेपछि त्यो पैसा कहाँ गयो? तिनै नेताको पेटमा गयो। त्यही नेताका ठुल्ठुला फर्मको नाममा पैसाहरू पठाइयो, त्यो पनि सार्वजनिक भएको छ। त्यसकारण कृषिलाई हामीले आधुनिकीकरण गऱ्यौँ भने, हामीले हाम्रो पर्यटनको विकास गऱ्यौँ भने, पर्यटनको कुरा गर्दाखेरि अहिले हामीले प्राकृतिक पर्यटनको मात्रै कुरा गरिराखेका छौँ, वन जङ्गल वन्यजन्तु हिमाल देखाउने कुरा मात्रै गरेका छौँ। तर हामीले हाम्रो धार्मिक पर्यटनलाई अगाडि बढायौँ भने हेर्नुहोस्, दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दूहरू छन्। नेपाल हिन्दू र बुद्ध धर्मको उद्गम स्थल हो। दक्षिणका 1 अरब हिन्दूहरूलाई एकचोटि मुक्तिनाथ, पशुपतिनाथ, देवघाट र जानकी मन्दिरको दर्शन नगरिकन जीवन पूर्ण हुँदैन भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने त्यहाँका 1 अरब हिन्दूहरूलाई जीवनमा एकचोटि मात्र यो क्षेत्र टेकायौँ भने त्यसबाट हुने लाभ यहाँको हिन्दूले मात्रै लिन्छ, मुसलमानले पनि लिन्छ, क्रिस्चियनले पनि लिन्छ, बुद्ध धर्म मान्ने मान्छेले पनि लिन्छ। त्यसको लागि योजना चाहिन्छ। त्यसै गरेर उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्ध धर्म मान्ने मानिसहरू छन्। छरछिमेकमा Bhutan, Thailand, Myanmar, Sri Lanka, Cambodia Buddha धर्ममा विश्वास राख्ने देशहरू छन्। बुद्ध जन्मस्थल लुम्बिनी नगइकन, बुद्ध जन्मेको ठाउँ नगइकन कसरी बुद्धिस्ट होइन्छ? एकचोटि जानै पर्छ भनेर हामीले राम्रोसँगले प्रचार गराउन सक्यौँ र उनीहरूलाई कन्भिन्स गराउन सक्यौँ भने त्यो पर्यटनबाट देशले लिने लाभ हामी सबैको लागि हुन्छ कि हुँदैन? त्यस कारणले यो देशको लागि अथाह सम्भावना छ। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो यो विविधता युक्त देश, सम्भावनाको खानी, यसलाई हामीले ठिक ढङ्गले उपयोग गर्यौँ भने बन्छ। म भन्छु बन्छ। हिजो राजाका पालामा सुरु भएका योजनाबद्ध विकासहरूलाई ध्वस्त गरियो, त्यसलाई हामीले बुझेनौँ। अब आत्मसात गरौँ र हामीले आफूलाई सच्याएर अगाडि बढौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यही राजाको पालामा माथि माथि उद्योग नखोलेर किन मधेसतिर खोलेको होला, सिमानातिर? Ganapati cotton mills, Raghupati jute mills, Janakpur चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, यसरी नवलपरासी भैरवा हुँदै लहरै त्यो सिमानातिर राजाको पालामा दर्जनौँ उद्योगहरू किन खोलियो होला? मधेसका जनता दक्षिणपट्टिको जनताभन्दा सुविधा सम्पन्न बनुन्, सुखी बनुन्, उनीहरूको जीवन स्तर माथि होस्, छिमेकीसँग तल्लोपट्टिको सम्धि सम्धिनासँग ज्वाइँ चेलासँग भेटघाट गर्दाखेरि कुनै हिंसा बोध गर्न नपरोस् र पहिले रोजगारी यहाँका मान्छेले पाउन्, सुविधा यहाँका मान्छेले पाउन् भनेर खोलिएका हुन् तिनीहरू। यो कुरा बुझ्नुपर्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, धेरै वर्ष भएको छैन, हामीले कसैलाई गाली गर्नु पर्यो भने, अविकसितताको हिसाबले कसैलाई ठाउँ देखाउनु पर्थ्यो भने दक्षिणतिर देखाउँथ्यौँ कि देखाउँदैनथ्यौँ भन्नुहोस् त? बिहारतिर देखाउँथ्यौँ कि देखाउँदैनथ्यौँ? यहाँतिर के छ थाहा छैन, तर हाम्रोतिर बिहारबाट मानिसहरू हिउँदोमा काम खोज्न आउँथ्यो, चोरी गर्न पनि त्यतैका मान्छेहरू आउँथे। तर जब यो काङ्ग्रेस एमाले माओवादीहरूको हातमा देश पर्यो, देशका उद्योग धन्दाहरू समाप्त भए, हामीले युवा बेचेर मात्रै घर जीविका चलाउनु पर्ने अवस्था भयो र दक्षिणपट्टि नेतृत्व पनि परिवर्तन भयो, तल्लोपट्टि र माथिल्लोपट्टि नेतृत्व सँगसँगै परिवर्तन भयो। हेर्दा हेर्दै आज दक्षिणपट्टिको स्तर हेर्नुहोस्, आज त्यहाँबाट कोही काम खोज्न आउँदैन। मलाई लाग्छ चोर्न पनि खास आउँदैनन् मान्छेहरू। अब हामी चोर्न जाने बेला भइसक्यो। भनेपछि काङ्ग्रेस एमाले माओवादीहरूले देश कहाँ पुर्यायो भन्ने कुराको नमुना हेर्न टाढा जानु पर्दैन। हाम्रो जीवन स्तर हामी हिजोभन्दा आज अलिक फरक पऱ्यौँ होला। हिजो गुइठाले भात पकाउँथ्यौँ, आज ग्यासले भात पकाउँदैछौँ भन्ने फुर्ती कसैलाई आइराखेको होला।